कसैको छोरी हुँ म, हजुरकी बुहारी। कतिन्जेलसम्म मेरो ज्यान बचाउने हो माइतीलाई गुहारी। जति दिए पनि चोट, जति लगाए पनि आरोप, म नै हुँ कुलको बुहारी, कुलको बुहारी, कुलको बुहारी, कुलको बुहारी।
तँ यहाँ आइज, आज तैँले यहाँ आइज। हँ? यहाँ बस, यहाँ बस, तँ यहाँ बस, यहाँ बस, तँ यहाँ बस। तैँले के गरे कि? हँ, के गरे कि? तँलाई मैले त्यो बोरामा हात हाल भनेको थिएँ? हँ, मैले त्यसो भनेको थिएँ?
त्यही त भने।
त्यो कुन चाहिँ बोरामा गएर हात हालिस् के? त्यो त लोकल मैले कहाँदेखि बोकेर लिएर आएको चामल हो नि त। त्यो त कहिले काहीँ यसो खिरसिर खानालाई राख्ने।
पहेँलो झिनाको बासमती चामल हो त्यो।
यसकी आमा आएको बेलामा त्यो लोकल चामल त्यस्तो राम्रो उहाँबाट ल्याएर आएको चामलमा गएर हतार हतार हात हाल्ने।
त्यहाँ मन्सुरी चामल थियो, खुमल चार चामल थियो, अनि अर्को मनभोग थियो।
छोडिदिनु न बुवा,
तँलाई त्यही महँगो चामलमा हात हाल्नुपर्छ है? तँलाई बदमासी, यसलाई छोड्ने होइन, ठोक्न हान। मैले त के हात हाल्नु बोजा। यसलाई कुटेर मात्रै हुँदैन, कुटेर मात्रै हुन्छ यसलाई। यसलाई त सिद्ध्याउनै पर्छ के, नत्र कसरी लिन्छ अर्की बुहारी घरमा। के हेरेछ आमा चाहिँ, के हेरेछ? फेरि आमालाई महँगो चामल खुवाउनु पर्ने। त्यहाँ घ्याम्पामा पिठो पनि थियो नि, मन्सुरी चामल पनि थियो नि, त्यही महँगो चामलमा हात हाल्नु पर्ने हँ?
मलाई थाहा भएन बुवा,
कोदोको पिठो पनि थियो, गहुँको पिठो पनि थियो। थाहा भएन
छोडिदिनु न बुवा, मलाई थाहा भयो।
किन छोडिदिने तँलाई? तँलाई किन छोडिदिने हो? किन छोडिदिने तँलाई? तँलाई किन छोडिदिने? हँ, तैँले कहिले बुद्धि आउँछ के तेरो? कहिले बुद्धि आउँछ? तेरी आमालाई त्यो महँगो न महँगो चामलको भात खुवाएर पठाउँला एक छाक भए पनि भनेकी होली छैन? खुवाउन आँटे कि? के को खुवाउन आँटे कि हो? के को खुवाउन आँटे कि हो? हँ, तेरी आमालाई खुवाउनु पर्ने?
अनि मलाई के थाहा त आमा, जहिले पनि भात खाने गरेर चामल त्यही नै थियो, मैले अरू देखेकै थिएन।
तेरा आँखा किरा परेछन् नि, कहाँबाट देख्छेस्? किरा परे आँखाले देख्छ? नदेख भने कुरा पो देख्छेस् त। देखिनस् त्यहाँ कतिवटा बोरा छन्, कुन बोराको पकाउनु पर्छ, कुन बोरा आमाले राखेकी हुन्, कहिलेलाई राखेकी हुन् भन्ने कुरा थाहा हुँदैन। एक छाक भए पनि तेरी आमाले मिठो खाली भनेर त्यो चामल झिक्न लाए कि? त्यो चामल कहाँ कुन लायो भन्ने कुरो तँलाई थाहा छैन? फेरि हामीले खाने चामल तेरी आमालाई खुवाएर पठाउने, तेरी आमाले त होलीलाई खुवाउने भन्दा पनि अझ तल्लो स्तरको चामल खानुपर्छ। तेरो माइतीमा चामल देखे होइन,
अनि हजुरहरूले भात पक्का भनेपछि कि त आफैले चामल निकालिदिनु भएको भए हुन्थ्यो। अनि मैले त त्यही देखाएको थिएँ, त्यही झिक्न लागेँ।
हेर्न बोलेकी।
त्यही देखिस्? मलाई एक वचन सोधिस्, एक वचन सोधिस् मलाई, हँ, एक वचन सोधिस् आमा कुन चामल पकाउने हो भनेर सोधिस्? सोधिस्?
अनि तँलाई थाहा छैन, तेरी आमाले तेरो माइतीमा कोदा पिठोको ढिँडो पकाएर खान्थे, सिस्नुको तरकारी खान्थे, खुब राम्रो खायो भने भुवालेको साग खान्थे। तँ यहाँ बासमती चामल पकाउन झिक्ने? याद गर, यो तेरो घर होइन, तेरो माइती होइन, यो हाम्रो घर हो। अब यो घरको मालिक नि बुहारी बन्न अर्कै आउँछ भने मान्ने, राम्रोसँग बस्ने। सासूले त्यत्रो झन् तँलाई लागेन। अबदेखि त यो घरमा बस्नु त परै जाओस्, के यो गर्नुहोस् के र, माइत गइहाल्ने, नभए त खाल्डोमा छिर्छिस्।
माइत गएर नि के गर्ने हो? त्यसकी आमा तुरुन्त पुऱ्याउन आउँछ त। माइतीमा खास्ने घाँस कलो छैन। अब यहाँ त रोजी र छाडी पकाउनु पर्यो, रोजी र छाडी खानु पर्यो। त्यसकी आमा आउँदाखेरि उहाँ मिठो मिठो चामलको भात पकाउन लागे कि, त्यति मात्रै नभएर आमालाई अलिकति चामल पोको बनाएर पठाउन खोजे कि यसले। मैले यसको कुरा बुझ्दिनँ, मलाई थाहा हुँदैन।
कसले पोको पारेर पठाएर मैले आमालाई चामल पोको पारेर पठाएँ।
के आएर झिकिस् त हात हालेर चामल? के आएर झिक्न गइस् त? तेरी आमालाई पठाउनलाई त अघि यति पाथी भए पनि पठाएपछि त तेरी आमाले 2-4 दिन खाली।
हो त, मुसाको जस्तो अनुहार पनि मुसाको जस्तो, बानी व्यवहार पनि मुसाको जस्तो, मुखा च्यापेर पुऱ्याउँदैन नि माइततिर।
हजुरहरूले नभनेको भए त म पकाउँदै पकाउँदैन थिएँ नि। हजुरहरू आफै जा जा भनेर भन्नुहुन्छ, अनि फेरि किन यस्तो भनेर।
तँलाई त्यही बासमती चामलको भात पका भनेको थियो, त्यहाँ पिठो थिएन?
अनि चामलै त्यति मात्रै थियो त, अनि कुनको पकाउने र? हजुरहरूलाई विश्वास लाग्दैन भने हेर्नु नि त हेर्नु।
त्यति मात्रै तेरा आँखा किरा परे उतापट्टिको बोरामा देखिनस् कुन चामल पकाउनु पर्छ भनेर? हामीले खाने चामल तेरी आमालाई खुवाउने?
त्यो कागजको बाक्सामा पिठो थियो त, अर्को घ्याम्पोमा मकैको पिठो पनि थियो, गहुँको पिठो पकायो भने हुन्थ्यो। तेरो आमालाई चामल रुच्छ? चामल खाने बानी छ तेरो आमालाई?
अनि भात पक्का भन्नुभयो, अब म त भात चामलकै होला भनेर नि।
तँलाई हामीले केही गरे पनि सकेन, तँ आफू पनि मर्न नजानी, हाम्रो घरको इज्जत पनि नराख्ने भइस्। भन्, तेरो अन्तिम इच्छा के छ भन्, छिट्टो भन्।
अब हजुरहरूले अति नै गर्नुभयो, अब मेरो अन्तिम इच्छा भनेको मर्ने हो। मारिदिनुहोस् बरु मलाई, यही खाल्टोमा पुरेर मारिदिनुहोस्।
ए साँच्चै मर्न चाहन्छस् त? तँलाई पनि सुख, हामीलाई पनि सुख, बरु मोर। अब यो खाल्टोमा पुरेर मर्यो भने तेरी आमाले देखेकी छे, यहीँ मार्दे भन्ने हुन्छ। जे भए पनि खनेको त देखेकी छे नि त तेरी आमा आएर, अनि मेरो छोरीलाई त यहीँ गाड्दे भन्ने हुन्छ।
अब हजुरहरूलाई मारे पनि के को डर छ र? कानुनदेखि डर छैन, के को डर छैन, त्यहीँ मारिदिनु भइहाल्छ नि।
तँ आफै मर्यो भन्ने पार्न पर्यो नि त, हामीले मारेर भयो त? भोलि हामी तँ मरेर जाने, हामी जेलमा गएर बस्न त सक्दैनौँ नि त। ल भन्, यो मर्न चाहन्छे, ल भन्नु, यसलाई कसरी मार्ने मलाई आइडिया थाहा छ, यसलाई समातेर बस्नु यहाँ। यसलाई म कसरी मार्नुपर्छ भन्ने कुरो कसैले पनि थाहा पाउँदैनन्। यसलाई आज म बाँकी राख्छु। त मर्न चाहन्छेस् होइन, त्यो पनि मेरो हातले। बुढा, अब हामीले मार्यो भने त हामी फस्छौँ। म यसलाई चक्कुले पेटमा रोपेर मारिदिन्छु, अनि यसको हातले यो चक्कु समाउन लाउँछु, ताकि यसैले आफै मर्या होस्,
ठिक भनिस् तैँले, आत्महत्या गरी भन्ने हुन्छ।
आफैले चक्कु हानी भन्ने हुन्छ।
हो,
ल,
के हेरेर बजाइहाल्न
आमा के गरे यो?
देख्नुभयो बुढा, एकछिन तपाईँ नआइपुग्नु भएको भए उहाँहरूले मलाई के गर्नुहुन्थ्यो?
आमा के पारा हो क्या तपाईँको यो? अनि चक्कु ल्याएर अनि यसरी रूप मार्न खोज्ने मान्छेलाई? अहिलेको जमानामा जहाँ एउटा जनावर काट्न त गाह्रो हुन्छ, तपाईँ मान्छे काट्न खोज्ने, मान्छेलाई मार्न खोज्ने, अलिकति कानुन लाग्छ भन्ने डर छैन? अनि तपाईँ चाहिँ के पारा हो क्या? किन नबोले क्या तपाईँहरू? किन चुप लाएर बसेको? त्यसरी चक्कुले अर्कालाई घोप्न अलिकति डर लागेन तपाईँहरूलाई?
हामीले मार्न लाग्यो तेरो स्वास्नीलाई, तेरो स्वास्नीले चाहिँ हामीलाई मार्न लागि होइन बुढा?
अनि के गर्नु लागेको त?
हो। त्यसले चक्कु ल्याइछ अनि चक्कु हामीले खोसेको।
म त्यतिसम्म मूर्ख पनि छैन के,
हामीले चाहिँ त्यसको हातबाट चक्कु खोस्न आँटेको, त्यसले मलाई हान्न आँटेकी थिए।
मैले राम्रोसित सबै देखाएको छु, कसले हान्न लागेको, कसले हात समातेको छ, कसले के गरेको छ, सबै देखायो मैले। अलिकति तपाईँहरू त लाज सरम पनि लाग्दैन क्या हो? कहिले चक्कुले हान्न थालेछ, कहिले खाल्टोमा गाडेछ, कहिले के गरेछ, कहिले जङ्गलतिर लगेर फालिदिएछ। अलिकति मान्छे भएपछि मान्छेको उयो पनि देखाउनु के, जनावर जस्तो चल्याछ, जुध्याछ, बस्याछ। जनावरहरू पनि सँगै राखिदियो भने एक दिन दुई दिन जुत्छ, तिन दिनदेखि मिलेर बस्न थाल्छन्।
भयो बुढा, बुवा आमालाई अब धेरै गाली नगर्नु।
ए हुँदा हुँदा हामी
त्यही त हो नि।
जनावर भयौँ होइन? तँ चाहिँ जनावरको छोराछोरी भइस् कि के भइस्?
अनि के त नि?
तँ कसको छोराछोरी होस्? लु भन् त, तँ जनावरको छोरो होस् कि होइनस्?
अनि तपाईँहरू लाज लाग्दैन अनि के गरेको त नि यो?
के गरेर देखिस्, के गरेर देखिस्? हँ, के गरेर देखिस्? अनि त तेरो लोग्नीलाई कुरा लाउने, त हामीलाई पिट्न आएकी होइस छैनस्। तैँले गर्दा आज हामी जनावर भयौँ, जनावर भयौँ, हँ जनावर भयौँ, हँ?
अलि मर्ने गरी हान्न, मर्ने गरी हानिहाल्ने।
के गरे के तपाईँहरूलाई अलिकति लाज लाग्दैन?
के गर्नु यही गरे।
कहाँ हिँडेको के तिमी, कहाँ हिँडेको भनेको? घर छोडेर हिँडे यार।
छोडिदिनु मलाई। तपाईँले मेरो ज्यान बचाइदिनु भयो, धेरै धेरै धन्यवाद। तर तपाईँले पनि कति दिनसम्म मेरो ज्यान बचाउनुहुन्छ र? आज पनि तपाईँ 5 सेकेन्ड मात्रै ढिला गर्नुभएको भए मेरो त आन्द्राभुँडी नै निस्किन्थ्यो होला।
धत, के बोलेको के यस्तो यो नचाहिने कुरा? म हुँदा हुँदै त्यस्तो हुन्छ त? कहिले पनि त्यस्तो हुन दिन्न म।
तपाईँले त्यस्तो भनेर हुन्छ र? तपाईँ पनि सधैँभरि कहाँ घरमा बसिराख्नुहुन्छ र? छोरा मान्छे हो, काम गर्न जानुपर्छ, यताउता निस्किरहनुपर्छ। म त सधैँभरि घरमै बसिरहनु पर्छ नि, तपाईँको बुवा मम्मीसँगै बसिरहनुपर्छ। के हो के हो? त्यसैले मेरो ज्यान बाँच्यो भने जे पनि हुन्छ, मेरो ज्यानै रहेन भने के गर्नु? त्यही भएर बुढो, म अब यो घरमा बस्दिनँ, तपाईँ फर्किनु यहाँबाट, जानु तपाईँ।
कस्तो फर्किनु भनेको? अनि तिमी चाहिँ कहाँ जान्छौ क्या जान चाहिँ?
खै कहाँ जान्छु कहाँ जान्छु, हिँड्दा हिँड्दै जहाँ पुग्छु त्यहीँ जान्छु। अब तपाईँले मेरो चिन्ता नगर्नु, घरमा गएर बुवा मम्मीको चिन्ता गर्नु।
यस्तो यो पागल जस्तो कुरा नगर त। कस्तो कहाँ जान्छु जान्छु भनेको? घरै नभएको जस्तो त्यो कुरा नगर नि तिमी। खुरुकन फर्केर हिँड मसँग।
कहाँ
अबदेखि बरु केही पनि हुँदैन त्यस्तो।
तपाईँले भनेर हुन्छ र? तपाईँको बुवा मम्मीले त मलाई जसरी नै मार्नै भनेर लागेर पर्नुभयो। म आफ्नै घरमा त सुरक्षित छैन, बरु बाहिर गएर म जसरी बस्छु बस्छु, जहाँ जान्छु जान्छु, मलाई मेरै हालतमा छोडिदिनु। अब म त्यो घरमा फर्केर जाँदिनँ, तपाईँ जानु भने यहाँबाट।
एक दुई दिनपछि जाउँला क्या, बरु म पनि तिमीसँगै जाउँला लु। अहिले चाहिँ खुरुकन फर्केर घर हिँड त। त्यहाँ के हो कुरा पनि मिलाउँछु म। अबदेखि
गए पनि तपाईँको बाउआमाले फर्काएर लिएर आइहाल्नुहुन्छ, बरु म मात्रै जान्छु, छोडिदिनु। तपाईँ जानु भनेको किन सुन्नुहुन्न?
कस्तो जिद्दी गरे क्या तिमीले?
तपाईँलाई नै थाहा छ त, आज तपाईँ एकैछिन अगाडि नआउनु भएको भए मलाई के हुन्थ्यो भनेर। सधैँभरि तपाईँ घरमै बसिराख्नुहुन्छ त?
तिमी बुझ्दैनौ, आमाले परीक्षा लिएको होला क्या तिम्रो। त्यत्तिकै कहाँ अर्काको ज्यान लिन सजिलो छ त?
अँ, परीक्षा पनि चक्कु लिएर लिन्छन् र? परीक्षा त कपी डटपिन लिएर पो लिन्छन् त। तपाईँहरूको आमा बाउको परीक्षा लिने तरिका पनि कस्तो अचम्मको है। अस्ति पनि मलाई खौलोमा पुरेर झन्डै मार्न लाग्नु भएको थियो, त्यो त मेरो भाग्य बलियो थियो र आमा टाइममै आइपुगेर बचे। अझै पनि यसै गरी म घरमा बसिरहेँ भने के के लिएर परीक्षा लिनुहुन्छ? त्यसपछि मेरो ज्यानै रहँदैन। अनि त्यो परीक्षाको के काम?
सबै परीक्षा कहाँ कपी र कलमले मात्र हुन्छ त भनेको। कुनै कुनै त अरू अरूले पनि भइहाल्छ नि। त्यही पनि खाल्टोमा पुरेको रे। त्यो त खाल्टो कहाँ खने हो त तिमीलाई पुर्नलाई? त्यो त आँगन ठुलो बनाउन भनेर पो खन्दै थियो आमाले, त्यही भन्दै थियो मलाई त।
अँ, तपाईँहरूलाई बुवा मम्मीले जे भन्नुहुन्छ त्यही पत्याइहाल्नुहुन्छ, त्यो त मलाई पो थाहा छ त। त्यही पनि म भागेर त्यत्रो भाग्दा पनि मलाई भेटाएर फेरि फिर्ता लगेर झन्डै पुरिसकेका थिए। आमा नआउनु भएको भए के हुन्थ्यो होला त्यहाँ? म त अस्ति नै मरिसक्थेँ। त्यसैले भयो, अब मलाई कुनै परीक्षा दिनु पनि छैन, म परीक्षामा पास हुनु पनि छैन, मलाई त आफ्नो ज्यान बचाउनु मात्रै छ।
ल ल, तिमी चिन्ता गर्नु पर्दैन कि, जबसम्म म घरमा हुन्छु तिम्रो ज्यान सुरक्षित हुन्छ, तिमीलाई केही पनि हुन दिन्न म।
म छु त तिम्रो लागि, किन चिन्ता गरिरहेको तिमीले?
तपाईँ भएर मात्र हुने भएको भए त आजसम्म मैले यत्रो दुःखहरू झेल्नै पर्ने थिएन नि।
ल भइगयो, छोडिदेऊ, यहाँ बाटोमा बसेर धेरै कुरा नगरौँ, हिँड घर फर्केर जाउँ। बरु तिमीलाई अबदेखि म जहाँ जहाँ जान्छु त्यहीँ त्यहीँ लिएर जाउँला, तिमीलाई घरमा एक्लै नछोडौँला नि त भएन।
तपाईँको बुवा आमाले तपाईँ जहाँ जहाँ गयो मलाई पछि पछि त्यहीँ जान दिनुहुन्छ नि।
अब मैले लिएर हिँडेपछि दिइहाल्छ नि भनेको।
हेर्नु, यस्तो कुरा नगर्नु, सधैँभरि सँगै हिँडेर साध्य पनि चल्दैन, अनि सधैँभरि तपाईँ घरमा पनि बस्नुहुन्न। यो सबैभन्दा बरु म नै यो घर छोडेर हिँडेँ भने सबै समस्याको समाधान हुन्छ। त्यसैले अब म त्यो घरमा फर्केर जाँदिनँ। जानु तपाईँ।
जे जस्तो कुरा गरे पनि यो घर छोडेर जाने कुरा चाहिँ नगर है। अब तिमीले नि घर छोडेर गयो भने त अनि म चाहिँ के गरेर बस्नु त अनि?
अब तपाईँलाई जे मन लाग्छ त्यही गर्नु न, मैले के गर्ने भन्ने हो र? बाबुआमाले अर्को बिहे गरिदिन्छु भन्नु हो, अर्को बिहे गर्नु, बस्नु, खुसी हुनु, बाबुआमालाई पनि खुसी बनाउनु। म त के छ र, एक्लो ज्यान त हो, जहाँ गए पनि आफ्नो ज्यान पाल्न सकिहाल्छु होला। दुई गाँस खान र एक बास बस्न त जहाँ पनि पाइहाल्छु होला नि।
दुई छाक खाना र एक रात बस्नको कुरा मात्र छैन क्या यहाँ। अब कुरा आयो अर्को बिहाको, मैले अर्को बिहा नगर्ने मैले निर्णय गरिसकेँ। म बाबुआमालाई पनि भन्छु म यही बुहारीसँग बस्ने हो, अर्को बिहा गर्दिनँ भनेर। त्यही भएर खुरुक्क नै हिँड तिमी। बरु त्यहाँ बस्न सक्दैनौ भने अब केही कुरा मिलाउला नि त।
कहिले मिलाउनुहुन्छ तपाईँले कुरा? तपाईँले कुरा मिलाउँछु भन्दा भन्दै म नै मरिसक्छु होला, अनि तपाईँले मिलाएको कुराले के काम लाग्यो त?
अरे मर्दैनौ के मर्दैनौ, म छु भन्दैछु त, अनि कस्तो मर्ने मर्ने मात्र कुरा गरिरहेको क्या तिमीले चाहिँ। म छु त तिम्रो लागि, मैले बचाइहाल्छु नि तिमीलाई, केही हुन नदिए भयो नि तिमीलाई। म आमालाई राम्रोसित सम्झाउँछु ल, हिँड घर फर्केर हिँड, चुप लाएर घर हिँड।
म जाँदिनँ कि तपाईँ फर्किनु भनेर सुन्नु भएन, जानु तपाईँ, म जाँदिनँ।
अनि कहाँ जान चाहिँ कहाँ जाने हो? खुरुक्क घर हिँड तिमी
म जहाँ गए नि जान्छु कि तपाईँ जानु भनेर सुन्नु हुँदैन।
भने नमान्ने हो।
अह, अब मलाई नरोक्नु, छोडिदिनु भने कि म जाँदिनँ कि।
तिमीलाई त मैले अनि जानेको छु नि त बोकेर लानलाई त।
हे कस्तो जबरजस्ती गरेको, छोडिदिनु भने।
अब कसलाई के भन्नु छ र? आफ्नै माल गतिलो छैन, आफ्नो छोरो त्यसो गरेर हिँड्छ, त्यसो गर्छ, स्वास्नीको सपोर्ट गर्छ, अनि कसरी घर राम्रो हुन्छ? न घर राम्रो भयो, न कुलको इज्जत बस्यो, न घरमा राम्रो खालको बुहारी भित्र पाइयो, न आज हुँदा हुँदा त अब त छोरो पनि बाउ गतिलो हुनु पर्यो नि छोरो राम्रो हुनलाई। बाउ नि बाउ।
त्यही त, तेरो कोख गतिलो भएन भन्न, बरु तेरो कोख बाँझो भयो भने हुन्थ्यो के। गतिलो दुध खायो भने गतिलो बुद्धि हुन्छ, जस्तो दुध खायो त्यस्तै बुद्धि हुन्छ, बुझिस्?
ए मैले माइतबाट बोकेर ल्याएर आएको हो छोरो? हँ, मैले माइतबाट बोकेर लिएर आएको?
त्यही त, तेरो ज्यान त तेरो कोख त माइतबाट बोकेर आयो नि, कहाँ ल्याइस् त? अझ कुरा ठुला गर्छे।
बुद्धि हेर्न, बुद्धि बुद्धि छ नि त्यस्तो, त्यही भएर छोरो कहाँ गतिलो होस् त?
बुद्धि त तेरो सरेखा छोरो कहाँ, बुझिस्?
बाउको ठ्याक्कै बेहोर छ कि त्यो छोरोको पनि। बाउ गतिलो भए पो छोरो गतिलो हुन्थ्यो। अहिले त हुँदा हुँदा त मलाई दोष, मैले पाएको हो, मैले पेटमा लिएर आएको हो।
अनुहार मात्रै बाउ, अनुहार मात्रै बाउको पऱ्यो के, बेहोरा चाहिँ आमा चाहिँको टिप्यो त्यसले। पहिलो पाठशाला तैँ हो नि बच्चाको, मैले पढाएर सुरुदेखि बोल्न सिकाउनु तैँ हो नि, हिँड्न सिकाउने पनि तैँ हो, त्यो सब गर्न सिकाउने पनि तैँ हो। तेरो बुद्धिले गर्दा त्यो गतिलो भएन, बुझिस्? मलाई दोष लाउने होइन।
पापी अपराधी यस्तो त छ। अनि कहाँबाट घर बन्छ, कहाँबाट घरमा सुख शान्ति हुन्छ? नासियो मेरो घर त नासियो। पहिल्यै यो बाउको बानीले पनि यो घर नासिएकै हो, अहिले झन् त्यो अलक्षिने त्यो भँगेरी आएर नासियो। सकिनँ मैले सकिनँ, मैले हारेँ। यस्ताको सन्तान लिएर अहिले त हुँदा हुँदा त मलाई पो रेख लगाएको, मैले पो त्यस्तो गराएको रे छोरो। ठुक्क बुद्धि, मैले माइतबाट बोकेर ल्याएको जस्तो गरेर छोरो मैले बिगारेँ त। बाउ घरमै थियो, कुन संस्कारमा हिँडाउने, कुन लाइनमा हिँडाउने भन्ने के यो बाउलाई थाहा हुन्न?
गु खाने बुद्धि चाहिँ तेरो हो के। म त कमाउन हिँड्न पर्यो, रमाउन हिँड्न पर्यो, ल्याएर चाहिँ सबै कुरा व्यवस्था गर्न पर्यो, किन्न हिँड्न पर्यो, व्यवस्थापन गर्न पर्यो। म घर बसेको छु, घरमा बसेर पढाउनु तैँ हेर्नुहोस्।
अझ मलाई दोष दिन्छस्? ठ्याक्कै तेरो बेहोरा सरेछ। तैँले जे सिकाइस् आफ्नो खाल्डोमा आफै पर्ने गरी छोरालाई सिकाइस् के, बुझिस्? त्यो खाल्डो तैँले खन्या हो। अब छोरोले के के गर्छ हेर्दै जा।
बाउ मार्छ छोरोले, अब बाउ मार भनेर लगाइदिन्छु मैले। मैले सिकाएको होइन, सबै मैले सिकाउँदिरहेछु। घर भत्का भनेर लगाइदिन्छु मैले अब। अनि हुँदा हुँदा तेरो बाउलाई घाँटी थिचेर मार भन्न लाउँछु। मैले सिकाएको मान्दो रहेछ छोराले, मैले संस्कार दिएको रहेछु, त्यही भन्न लाउँछु। सकियो, त्यही भन्छु म भोलिबाट।
अहिलेसम्म तैँले पढाइस्, अब म पढाउँछु, बुझिस्? तैँले के के गरिस्, कसो कसो गरिस् भनेर सब बेहोरा तेरो सबै तेरो छोरालाई अब चाहिँ म सिकाउँछु, अब म पढाउँछु, याद गर। नभए चुप लाएर बस। अब तैँले के, तँबाट यो घर चल्नेवाला छैन, तँबाट यो घर बन्नेवाला छैन। अब के गर्नुपर्ने, कसो गर्नुपर्ने म गर्छु।
थाहा छ मलाई, गरोस् के के गर्दो रहेछ गरोस्, म चुप्प लाएर बस्छु। हेरौँला कसले भने मान्दो रहेछ, हेरौँला।
नभए जा त पनि घर छोडेर, म एक्लै बस्छु घर, कोही राख्दिनँ।
बसे भइहाल्यो नि त्यसको बङ्गालामा, त्यसको बङ्गाला छँदैछ, मैले बोकेर लगाएको छैन, बसे भइगयो नि।
छ त मेरो यो पैतृक सम्पत्ति हो, हजुरबाउको पाल्दाको सम्पत्ति हो, एक्लै बस्छु। ल जा।
पापी बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि बनाउँदैन रे के। त्यस्तै अपराधी हो यो। छोरो कुन लाइनमा लगाएको छ सरसल्लाह गर्नु त कहाँ त कहाँ। अहिले हुँदा हुँदा त छोरो तैँले बिगारिस् रे, मैले बिगारेँ? मैले माइतबाट त ल्याएकी होइन, यहीँ दुईजनाको सरसल्लाहले पाएको हो, दुईजनाले नै संस्कार दिएको। एउटा भएको छोरी विदेश गइहाली, माया भने पनि ममता भए पनि सबै कुरा त त्यसैलाई माया ममता दिएर मैले हुर्काएकी हुँ नि, मैले त्यस्तो त भनेकी होइन नि।
अलि बढी नै माया ममता दिस् के तैँले, संस्कार दिनस्, माया ममता दिस्, त्यति बुझे हुन्छ। अब झगडा गरेर बस्ने कि छोरो कहाँ गयो बुहारी कहाँ गयो बुझ्ने हो कुरा।
कुन्नी कहाँ गयो, दुइटै एउटा डोरीमा पासो लाएर मऱ्यो होलान्। मेरो छोरो तल माथि भएको रहेछ भने मैले तिमीलाई पनि छोड्दिनँ।
ए कुटेर लैजाने बेला तँ धेरै फुर्ती नगर, अब तिनीहरू पक्का पनि ससुराली गयो।
लोइयोली नि भगेरीले, अन्त कहाँ छ र त्यसको जाने ठाउँ? लोइयोली उतै गयो होला बास बस्न, उही खाना पाइन मेरी आमाले कुटी भन्न पो पुग्यो कि ससुरालीमा। नामले नामर्दो, कति दुःख गरेर एउटा छोरो एउटा छोरी भनेर त्यत्रो दुःख गरेर यस्तो गर्यो। एउटी भएको छोरी बेलैमा विदेश गई, बच्चामै भाइलाई पढाउँला लेखाउँला राम्रो ठुलो मान्छे बनाउला भनेर केही नकाम कि भँगेरी ल्याएर भित्राउन पर्यो, घर पनि बिग्रियो। एउटा भएको छोरी पनि विदेशी आउँछेस् आओस् छोरी, सबै कुरा गर्छु मैले। अब मलाई अति रुवाया खायो छोराले पनि, अब कहाँ गयो, त्यही पनि ज्यान फाल्न त भएन, मर्न त भएन। त्यो सम्धिनीलाई एकपटक फोन गर्ने हो कि, खै मोबाइल छ कि छैन?
छ ल गर बरु फोन गर, कुरा गर।
कहाँ पो मऱ्यो लर मारी कि एकतिर लएर। जस्तो भए पनि सत्तुरै भए पनि सन्तान भने त आफ्नो सन्तान होला के रे। के गर्नु, मय मार्न नसकिँदो रहेछ। यो सन्तानको जति माया पनि कसैको नलाग्दो रहेछ। यो कसको नम्बर हो?
धन्न त्यति सोध्ने
यो सम्धिनीको हो कि?
सम्झिनेको त्यही हो, धन्न त्यति सोध्ने बुद्धि रहेछ त।
फेरि कसको फोन आयो यतिखेर?
हेलो सम्धिनीज्यू।
हजुर सम्धिनीज्यू, हजुर त भात नखाइकन जानुभएछ, यता त्यत्रो भात फाल्नु पर्यो, यो महँगीको चामल, त्यही माथि पनि लोकल महँगो चामल पकाएकी बुहारीले, किन त्यस्तो गर्नुभयो त सम्धिनीज्यू?
हो र सम्धिनीज्यू, ल बर्बादै भएछ नि। कति पकाउनु भएको थियो नि?
बुहारीले पकाइ नि भित्र गएर, मैले खाना पका भनेको, हजुर त नखाइकन जानुभएछ त, के भएर त्यस्तो?
मलाई छोरीले राम्रोसँगले भनिसके सम्धिनीज्यू, भात धेरै पकाउनु भएको थियो अरे, भरे भन्दा लास्टमा चामलै थिएन अरे। के कुरा गर्नुभएको सम्धिनीज्यू त्यस्तो? अनि सम्धिनीज्यू, मेरो छोरी मेरो घरमा भातै भात खाएर हुर्केकी, ढेँडो खान मान्दिन थिए। तपाईँ घरमा चामलै रहेनछ, के पकाएर खुवाउनुहुन्छ र ठुल्ठुलो कुरा गर्नुहुन्छ? हेलो, किन नबोल्नु भएको सम्धिनीज्यू? कि तपाईँकोमा चामल छैन? पठाइदिउँ एक दुई बोरा? कि लिन आउनुहुन्छ? लिन आउनु भयो भने ठिकै छ, नत्र कुनै मान्छे खोजेर पठाइदिउँ कि?
पर्दैन पर्दैन, मलाई किन चामल पठाउनु पर्यो, बरु तपाईँका छोरी ज्वाइँ त्यतै आउँदैछन्, पेटभरि भात खुवाउनु।
त्यसो भए त साह्रै राम्रो भयो सम्धिनीज्यू। अब त्यहाँ चामल रहेनछ, भोकै होलान् छोरी चाहिँ, यहाँ आयो भने म मजाले पकाएर पेटभरि खाना दिन्छु। यहाँ त मेरोमा त अब तपाईँहरूले देख्दाखेरि सम्पत्ति नभए पनि धान चामल त छ सम्झिन्ज्यू, एक पेट खाना त पुग्छ। तपाईँहरूकामा जस्तो होइन, तपाईँ त मेरो सम्झिन त कति महान ठुलो हुनुहुन्छ भनेर मैले यत्रो नाख राखेर हिँडेँ। पछि त म आउँदाखेरि एक डल्लो भात पकाएर दिने चामल पनि रहेनछ।
अब हाम्रो घरमा के छ के छैन त्यो भनिराख्नु पर्दैन, मान्छेको बाहिरबाटै थाहा हुन्छ। अब तपाईँकी छोरीलाई तपाईँलाई भात पकाएर दिन गाह्रो लाग्यो होला, आमालाई यति भन्ने भने त आमा सर्लक्क जान्छे भन्ने लागेर भने कि होला। अब तपाईँ त्यही कुरा विश्वास गर्नुभयो। अब हामीलाई चामल पठाउनु पनि परेको छैन, हिजो तपाईँले पालेको पनि होइन, तपाईँले खुवाउनु प्याउनु पनि पर्दैन। तपाईँका छोरी ज्वाइँलाई राम्रोसँग खुवाउनु, मेरो छोरालाई तलमाथि हुन भएन। भोलि मेरो छोरालाई तलमाथि भयो भने फेरि मैले तपाईँलाई छोड्ने छैन, त्यो पनि ख्याल राख्नु होला।
किन त्यस्तो कुरा गर्नुहुन्छ सम्झिन्ज्यू? मेरा छोरी चाहिँ मेरो घरमा आउँदाखेरि कस्तो कुरा नराम्रो हुन्छ? तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूलाई पनि म राम्रोसँगले भात खुवाएर पठाउँछु। तपाईँहरू जस्तो होइन म।
भयो भयो, को कस्तो भन्ने कुरो मैले पनि राम्रोसँग बुझेकी छु, धेरै ठुलो कुरा गर्नु पर्दैन। तपाईँभन्दा अलिकति माथि खानदानी नै हो हामी।
थाहा पाइसकेँ सम्झिन्ज्यू, थाहा पाइसकेँ मैले हजुरहरू कस्तो हो भनेर। अब पहिले पहिले त थाहा थिएन मलाई, अनि राम्रै खानदानको हुनुहुन्छ होला भनिराखेको थिएँ। मैले अहिले आएर चाहिँ राम्रोसँगले थाहा पाएँ तपाईँहरू कस्तो हुनुहुन्छ भनेर। सम्झिनी आउँदाखेरि एक छाक भात पकाएर खुवाउन त तपाईँहरूको त्यत्रो रडाको चलो भनेदेखि अनि मलाई सबै कुरा थाहा भएन, तपाईँकै घरमा गएर आएको मान्छे हो म।
त्यही त, बुवाहरूलाई भातै भात खुवाएर सिस्नुको तरकारी र ढेँडो खुवाएर सिन्का जति थिए।
ल सम्झिन्ज्यू, अब यो फोनमा धेरै कुरा गर्दाखेरि पैसा खर्च हुन्छ, फोनमा खर्च हुने पैसाले चामल किनेर खानुहोस्। ल अहिले ल मैले फोन राखेँ कि म यतैबाट फोन गरौँ? हेलो, फोन नै छोड्नु।
त्यसको छोरीले भक्का नभक्का गएर कुरा लायो होली, फोनमा पनि भने कि होला। अनि हामीसित च्याठेर बोल्छ त्यसकी आमा, त्यसले च्याठेर बोलेर हाम्रो के जान्छ र?
त्यही त, भातै भात खुवाएर राखेको छोरी त्यस्तो हुन्छ, यत्रो सिन्का जत्रो हामीलाई फुर्ती गर्ने।
त्यसको कौन चाहिँ इजे
मैले तिमीलाई भने नमान्ने, चुपो लाएर खुरुक्कन घर हिँड भन्दाखेरि नहिँड्ने होइन त।
छोडिदिनु के भने, छोडिदिनु के, म हिँड्न पनि सकिहाल्छु नि भने। छ्या, छोडिदिनु के बुढो, बरु म आफै हिँड्छु। मान्छेले देख्यो भने पनि के पो भन्छन् होला है।
मान्छेले देखे के भन्नु नि, अर्काको बुढी बोके र मैले आफ्नै बुढी बोके त हो नि, जेसुकै भनौँ। ए तिमीलाई हिँड भन्दाखेरि नमान्ने, अटेरी गरेर बस्ने होइन त।
हिँड्छु म, हिँड्छु क्या, छोडिदिनु।
अब घर आइपुगिसक्यो, के हिँड्छौ? कहाँ छोड्ने हो, कहीँ छोड्ने होइन, सिधै लगेर तिमीलाई उहाँ लगेर राख्ने हो।
अझ ठुल्ठुलो कुरा गर्छ भने फोनमा बत्तिन हाम्रो लेभलमा पुग्न सक्छ।
यो भनेको भनेको नमान्ने। लु यहाँ बस,
फेरि ल्याइस् तेरी महारानीलाई फेरि बोकेर लिएर आइस् होइन?
ल्याउनु पऱ्यो नि त। तपाईँहरूको त खै घरमा मान्छे के छोरा बुहारी हो कि जनावर राखेको हो? खालि कुट्याख कुटपिट मात्र गरेख, अलिकति दया माया भन्ने चिज पनि छैन।
छैन, मैले कहाँ दया गरेँ त? तँ त त्यत्तिकै फुत्त आकाशबाट आएको होस्, तेरी स्वास्नीले पाएर हुर्केर यत्रो भएको होस्। हामीले त कहाँ माया दया लाग्छ त? छोराछोरीको पनि काहीँ माया दया लाग्छ बाबुआमालाई? मूर्ख हो छोराछोरीलाई त।
खोइ कुटपिट गरेर अब कहाँ अङ्गभङ्ग भएको छ देखा त, यसो हप्कै दप्कै पो गरे त, लाइन लाउन पो गाली गरे त, कुटपिट रे हात खुट्टा भाँचिन्न।
अघि म नआएको भए के के हुन्थ्यो यहाँ?
के हुन्थ्यो, के गरेर देखिस्?
कुखुराको चल्ला काटे जस्तो गरी मान्छेलाई काट्न खोजेको चक्कु लगेर।
तेरी स्वास्नीले चाहिँ मार्न खोजेको।
हो,
अब झगडा नगर, भयो जे जे भयो भयो। अब योले पनि थुतुनो चलाउने, तैँले पनि थुतुनो चलाउने, म चाहिँ यो सहन सक्दिनँ।
जस्तो भए पनि मैले सानोमा आफूले दुःख गरेर हुर्काएको सन्तान हो, बुहारी आएर त्यसो गरेको म सहन सकिनँ। के गर्छु के गर्दिनँ म त्यो आवेगमा मैले मान्छे पनि मारिदिन्छु।
बुहारीले केही पनि गरेको छैन, बुहारीले चुप लाएर सबै कुरा सहेर बसेको छ। बरु आज एउटा फाइनल डिसिजन दिनु मलाई।
सोया छ। के डिसिजन दिने हो तँलाई? हँ, के डिसिजन?
राम्रोसित बस्ने भए बस्नु, होइन भने हामी निस्केर जान्छ घर। के गर्ने हो सोच्नु तपाईँहरू। यो सधैँभरिको झगडा सहेर बस्न सक्दिनँ म।
तँ किन जाने हो निस्केर? गए पनि तेरो स्वास्नी जान्छ, तँ किन जानु पर्यो? तेरो घर होइन यो।
यो घरमा यस्तो घरमा किन बस्नु त नि म? जहिले पनि कुटपिट गरेको, कहिले मार्न खोजेको छ, कहिले खाल्टोले खनेर पुर्न थालेको।
यतै चुप लाग नालायक, के यस्तो भएको छ यो घर? तँ हिँडेपछि हामीलाई यहाँ कस्तो न्यार्सो लाग्यो।
अब बाउ नै गतिलो छैन त आमा के हुनु? आमाले अलिकति यसो दायाँ बायाँ गरेपछि त बाउले त सम्झाउनु पर्ने ठाउँमा उल्टै आमाको सपोर्ट गरेको।
धेरै ठुलो कुरा नगर।
अलिक घरको ठुलो मान्छे भएपछि त यसो सम्झाउनु बुझाउनु छैन, उल्टा छोरा बुहारीलाई कुट्याख, आफू पनि मिलेको छ।
तँलाई माया गर्दैन नि त तेरो बाउले। तँ गएपछि कति रोएर उहाँ कति रोए, कुरा गर्छ केही न केहीको। भयो, मबाट के के गल्ती भयो, छोरालाई पनि के गल्ती गरेँ, बुहारीलाई पनि के गल्ती गरेँ, मबाट माफी चाहन्छु। लु लु मलाई माफी द्याऊ, अब मिलेर बसौँ, छोडिद्याऊ। हिजोका कुरा के भयो के भएन, भयो सक्यो। अब मिलेर बस्ने छोरा, तँ बिना त यो घर शून्य हुन्छ, हामी कसरी बाँच्ने?
हो हो छोरो, आमाले ठिक भन्दैछ है बुढी।
हो नि, तेरो बाउ कम त रोए, मलाई भन्दा पनि तेरो बाउलाई झन् पिर पर्यो तैँले घर छोडेर जाँदा। अब कहिले यसरी घर छोडेर जाने काम नगर है छोरा। बरु तेरो स्वास्नीलाई के गर्नुपर्छ म त्यही गर्न तयार छु, तर तैँले घर छोडेर गएको मलाई चित्त बुझाइ छैन, मेरो मनले मान्दैन। तेरी स्वास्नीको खुट्टा ढोगिदिन पर्छ भने पनि म ढोगिदिन्छु।
भयो भयो, खुट्टा सुट्टा ढोग्नु पर्दैन के, जे भने बुहारीले पो ढोग्ने हो त खुट्टा ढोगे पनि। त्यही पनि अबदेखि चाहिँ कुटपिट चाहिँ नगर्नु बुहारीलाई, राम्रोसित बरु खान दिनु, राम्रोसित बोल्दै पुग्छ के। राम्रो गरेर बसे भइगयो नि। चारजनाको घरमा परिवार छ, जहिले पनि झगडा गरेको छ, कुटपिट गरेको छ। जे नहुनु भइसक्यो त हिजो बे गरेर ल्याइसकेपछि सकिगयो त नि। अब यही बुहारी भनेर बसे भएन, उसले राम्रै गरिरहेछ त नि, उसले केही नराम्रो गरेको छैन।
ल ल छोरो, तैँले ठिक भनिस्, हामी तैँले भने मान्छौँ होइन त बुढी? एउटा छोरो हो, अनि हाम्रो घरै शून्य हुन्छ छोरो गएपछि, छोरो चाहिन्छ हामीलाई। अब त्योहरू लागि बुहारीलाई नि हामी राम्रो गर्छौँ, खान लाउन सबै राम्रोसँग गर्छौँ।
बुहारी मन नदुखा, जे जे गरे गरे, म पनि रिसमा आँखा देख्दिनँ के, त्यही भएर हो गल्ती भयो मबाट, माफी भयो।
होइन आमा, हजुरले मसँग माफी मागिराख्नु पर्दैन।
लु जा, ऐ तैँले जुन बोराको चामल झिक्न लाथिस् नि, त्यही बोराको 2 माना जति झिकेर मिठो चाम्रे बना, त्यही खाजा खाउँला। लु जा, त्यहाँ अलिकति घिउ पनि छ, त्यो घिउ राखेर मिठो चाम्रे बना, अलिकति तरकारी पनि पका। लु जा, गुन्द्रुक साँधे पनि हुन्छ। लु जा, भयो, लु जा।
जाउ जाउ, डराउनु पर्दैन जाउ। हो सधैँभरि यसरी मिलेर मिलेर बसेदेखि त भइहाल्यो नि,
जाऊ बुहारी जाऊ, त नि बस बुढी बस।
जहिले झगडा गरे। हाम्रो आमालाई नि यस्तो मिठो बोली त बोल्न आउँदो रहेछ त।
ल बोलिहाल्छ नि, कहिले काहीँ रिसाउने मात्रै के तेरी आमा। अब तँ त कहिले अति जन्ममा त होस्, म त कति वर्ष तेरी आमाको बानी बेहोरा झेलेर बसेको छु। राम्रो छ के, ऊ खुसी हुनुपर्छ, सबलाई माया गर्छ।
राम्रो सब बस्नु सक्दिनस्।
किन त नि यसरी लान परेको?
यहीँदेखि फालिदिन्छु तँलाई, के ओह्राल्ने, यहाँबाट फालिदिन्छु तँलाई, यहाँबाट फाल्न नपरोस्। तँलाई दुःख दिनुको पनि हद हुन्छ नि। चुप्प लाएर बस्छ आनन्दसँग। यसलाई मैले जानेको छ नि, यसलाई जानेको मैले। ल
छोड्नु के, झार्नु के? ल ल ल।
के गरे?
तँ के गर्ने मेरा छोरीलाई सधैँ खेलाएको छ खेलाएको छ, मुसो खेलाउन जस्तो खेलाउने। मेरो छोरीको म नभए बेला यसलाई घरमा जाने, त्यसपछि घरमा मात्रै गए भए हुन्थ्यो, खाटामा गएर उक्लिने जुरुक्कै लाएर। अनि के के गरिस् त मेरो छोरीलाई? हँ ऐ चोर, म नभए बेला मेरो घरको खाटामाथि बिरालो फुत्त उक्ले जस्तो गरेर मुसा छोपे जस्तो कहाँ कहाँ छोपिस्?
तब घरमा बिरालोले मुसा कहाँ कहाँ छोप्यो मलाई कसरी थाहा हुन्छ?
तैँले चाहिँ छोपिस्, मेरो छोरीको मनै बिगारिदिइस्। अब लो ल्याइदिएको छु, जे गर्छस् गर, छोडेर जाने हो म त।
ल लौ के भयो फेरि, के हो कुरो?
कस्तो के अनि आफ्नो छोराले सोध्नु के हो भनेर,
अनि मेरो छोराले के गर्यो त?
के के गर के के गर, मेरो छोरीको मन बिगारेर सधैँका फोन सधैँका रुवाबासी, त्यसपछि ल यहीँ ढन्की भनेर लिएर आएर थेचर दिएको छु, के गर्ने हो गरे हुन्छ।
होइन, हाम्रो छोरो त घर छोडेर एक दिन पनि बाहिर गएको छैन, कहिले गएर?
त्यही पनि त्यो नानीले पनि आइज भनेर गयो होला नि मेरो छोरो। त्यत्तिकै के जान्छ? केटा मान्छे हो, अलिकति हिमचिम नदेखिन मेरो छोरो जान्छ? ऊ पनि आउनु भनेर बोलायो होला, गयो होला, के बिग्रियो त? छोरा मान्छे नै हो।
गएको छैन है, म गएको छैन, त्यत्तिकै जे पनि भने यहाँ।
ओइ त के सत्य सत्य बोल, अब मेरो छोरी म यहीँ छोडेर जान्छु या बिहोर्न पऱ्यो, म त अब लान्न घर। अब
अस्ति नै बिहे गर्छु भन्दा चाहिँ बिहे नगर्ने भनेर फिर्ता लगेको होइन, अहिले अन्त कहीँ पनि बिहे भएन होला, अनि त्यही भएर ल्याएको यहाँ जबरजस्ती पुऱ्याउनलाई।
हो त्यही हो पक्कै पनि। अब छोरी बिकिन, सोझै कुरा गर्दाखेरि छोरी बिकिन अनि ल्याएर बिको।
तिम्रै छोराले बिगारिदिए त अरूले कहाँ बिग्छ त?
के बिगारेको छ मेरो छोरा? खोइ के प्रमाण छ मेरो छोराले बिगारेको? त्यसै
प्रमाण त के त्यतिखेर सिसी क्यामेरा थिएन मेरो घर, अनि के का प्रमाण हुन्छ त?
त्यत्र त्यतिखेर छोरी दिउँ भन्दाखेरि लौ हजुर जे भयो भयो, हामी यसैलाई बुहारी हुन्न। मेरो छोरी मलाई सासूको बानी मन परेन, मलाई ससुरोको बानी मन परेन, यस्तो केटालाई म छोरी दिन्छु मेरो छोरी भनेर लिएर हिँड्ने। अहिले मेरो छोरालाई जानी जानी फसाउन खोजेको।
अनि मैले दिइनँ भनेर त तिमीहरूका लाउने सक्ने तरतम्य मिलाएर ल छोरो जा, अहिले त आमा छैन अरे उहाँ गाउँतिर गइहा अरे, त्यस्तो त्यसको छोरी अठा दिनदिनै जानु दिनदिनै फोन गर्नु फसाइदिए अनि बल्ल यहाँ ल्याएर दिन्छन् भन् ठान्यो होला नि त। त्यही भएर
लौ लौ नौटङ्की नगर्नुहोस्, छोरीले मानिन भनेर जनसिफारिस फिर्ता गर्न आउनु तपाईँ होइन?
मानिन भनेर क्या अन्त नि, मैले त मानिनँ दिन्न भने त पछि के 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 टुनामुना गरेछ, अहिले मेरो छोरी भस्सकै बिगारिदियो।
त्यही त काहीँ नबिकेर पुऱ्याउन आएको भने भइगयो नि सोझै।
काहीँ नबिकेर यसले बेहोर्छ,
खोइ
के को बिगार्ने मेरो छोराले? के गरेर बिगार्ने?
मेरै आँखाले देखे। मैले फोन
त्यतिखेर देखे बेलामा च्याप्प समाएर जिम्मा लाउनु पर्थ्यो नि त।
समात्न त समात्या हो नि च्याप्पै लाएर, तर फोन गर्दा गर्दै फोनमा के भनिरहेछ, ए मेरो डार्लिङ हुन्छ हुन्छ घुम्न जाउँ, म बेलुका यसो साँझ परेपछि आउँछु है, करिब करिब 8 बजीतिर ढोका खुल्ला गर भनेको मैले सुनेको। अनि मैले यो डाँकालाई ओइ मेरो छोरीसँग के के भनिस्, तँलाई डाँका पख तँलाई तेरै घर ल्याएर मेरो छोरी जिम्मा नलाइ त भनेर मैले भने हो कि होइन? ल सत्य सत्य भन्, अझ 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 होइन भन्छस्, ल यो तामा तुलसी छोएर भन्, सुन साँची राखेर सुन छोएर भन् होइन भनेर।
यसले फोनमा कुरा त गरेन थियो, के गर्यो?
फोनमा कुरा गरे त के भयो त? छोरा मान्छे हो, गऱ्यो दुई कल, के हुन्छ? के गरे?
फोनमा कुरा गर्दैमा के बिग्रिन्छ त?
कुन्नी दुईटा कुरा गर्न पाउँदैन मेरो छोराले?
अनि फोनमा कुरा गरी गरिकन बिग्रिने होइन,
त्यही माथि पनि चिनजान भएको केटी, चिनेकै हो,
सुरुमा बिग्रिने नै फोनबाट हो।
चिन्दै नचिने भए पो यहीँ आएर देखा भेट बोलचाल घुमफिर गरेका केटाकेटी दुई वचन बोले त के गयो त्यसमा?
अँ नि, उसो छोरी अरू केटाहरूसँग पनि बोल्छ होला, अनि
बोले कसैसँग बोल्दिनँ मेरो छोरी, मैले सुनेकै छैन, तैँसँग बोले सुनिया हो। हामी त एउटासँग बोलेपछि अर्कालाई अब कोहीलाई बिहा गरेर दिँदैन, यहीँ जिम्मा लगाइदिने हो, मारे मार पाले पालो, म अब जान्छु। त्यही हो।
छोरी लिएर जानु हजुर, छोरी।
छोरी लान्न, म त के यसैलाई दिने हो, किन लाने छोरी? ए यतै मुन्टी
ए भयो भयो, उता बस लुक भयो।
यतै मुन्टी। लो मैले अब ल्याइदिएको छु, हेर्नु हुने बेला सम्झिने। अब तपाईँ हामी झगडा गरेर नि केही पनि हुँदैन। अब मेरो छोरी र ऊ हिमचिम बसिगयो, माया पिरती अब बसिसक्यो, अब हामी झगडा के गर्ने, अब स्वीकार्नुहोस्, ल्याइदिएको छु। अब ल भन्नुहोस् हुने बेला सम्झिदिउ। अब कुन मन्दिरमा जाने, अब यसो टिका चुरा सिन्दुर पोते गर्नु पर्यो।
अब जनसिफारिस फिर्ता गरेपछि केटी हुँदैन बा भन्छ यसले, यसले भन्नु पऱ्यो नि। अब यसले नमानेपछि हाम्रो के लाग्छ
जनै सुपारी पो फिर्ता गरे त छोरीको मन त फिर्ता गरेको थिएन नि त।
त्यसरी चाहिँ होइन नगर्नु भन्दा भन्दा नि जबरजस्ती फिर्ता गरेर गएको भए अरे।
अब मैले
त नि।
अनि अहिले आएर
त्यति बेला गरेँ के अरे, पछि छोरी मन फ्याट्टै लाएर बिगारिदिइहालेछौ।
कसले बिगाऱ्यो? मैले त केही गरेको छैन अरे, केही गरेको छैन।
मेरो पनि फ्याट्ट लाएर मन बदल्यो। हिजो मैले तपाईँकै छोरीलाई बुहारी बनाउँछु, यो घरको कुल्की बुहारी बनाउँछु भन्ने मन राखेको थिएँ।
मेरो पनि अहिले फ्याट्ट मन बदल्यो, अब मैले तपाईँको छोरीलाई यो घरको बुहारी बनाउँदिनँ। मन त बदलिन पाइँदो रहेछ नि त होइन?
अब हामीले यो घरको
मसँग त सब प्रमाण छ यहाँ चाहिँ। ल हामी बनाउँदिनँ राख्दिनँ भनेर हुन्छ, म त जान्छु अझै मुद्दा हाल्न।
जहाँसुकै जानुहोस्, अब हाम्रो यो घरको कुल्की बुहारी बन्नेवाला अमेरिकाबाट आउँदैछ, त्यही बन्छ है छोरो।
अहिले फेरि ठुलो कुरा नगर्नुहोस्, मिल्नेमा जानुहोस्। अहिले फेरि तपाईँको यो घरको आधी अंश खाएर छोरो जेलमा पठाउनु नपरोस्।
के को जेल के गरे र मेरो छोराले? प्रमाण चाहिन्छ, प्रमाण।
प्रमाण छ मसँग, यी सबै प्रमाण छ। मैले च्याप्प हेर्दा हेर्दै देख्दा देख्दै समातेकी हुँ, थाहा छ मलाई।
खोइ देखाउनु न, देखाउनु के छ प्रमाण?
कुन्नी
अहिले जहाँ पाए त्यही देखाउने हो प्रमाण भन्ने कुरो सम्बन्धित निकायमा देखाउने हो।
उही सम्बन्धित निकायमा देखाउनुहोस्, तर मेरो छोराले त यो केटी त हुन्न, अब मैले बुहारी बनाउँदिनँ। यस्तो छिनछिनमा कुरा फेर्ने, आमाले त यस्तो मेरो छोरीलाई यस्तो गर्यो भनेर घरमा जिम्मा लाउन आउने, त्यही पनि मनले सोचेको थियो होस् यही केटीसँग बिहे गर छोरा भन्ने हामीले मनसाय बनाएको थियौँ।
नभने
तपाईँको यो व्यवहारले त हुन्न, यस्तो व्यवहारले त।
त्यही त, त्यो बेलामा छोरी दिनुहोस् भन्दा हामीलाई जनसेवा फिर्ता गरेर हिस्सा बनाएको यहीँ
अँ ल हेर त
हामी कस्तो भएको थियौँ त्यो बेलामा।
तैँले पनि कस्ताको छोरासँग सङ्गत गरे कि
कस्ताको उनी म जस्तीको छोरासँग।
अरिङ्गालको गोला हात हाले जस्तो छ नि बाबुआमा, त्यो कुरो पनि बुझ्न पर्थ्यो तैँले।
त्यही त।
जतिसुकै कराउनुहोस्, तिम्रा छोराले मेरो छोरीको अस्तित्व खोसिसक्यो, म यो छोरी लान्न, यहीँ छोडेर जाने हो। बरु लो कहिले गर्ने टिको टालो भन्नुहोस्, नरिसाउनुहोस्, बरु भन्नुहोस्।
कसलाई स्वीकार्ने भन्नुभएको?
मेरो छोरीलाई
हजुरको छोरीलाई किन स्वीकार्ने? यो घरको बुहारी त म हो।
बुहारी स्वीकार्ने। देखिस् छोरी, मलाई त शङ्का त पहिल्यै लाग्थ्यो, अब तँलाई राम्रोसँग ऐना हेरे जस्तो छर्लङ्ग भयो होला नि। ल हिँड जाम अब भोलिदेखि यहाँ फोना ल्याङ ल्याङ गरेर थाहा पाएँ भने जाने है मैले। ल हिँड, आफ्नो बाटो जा। यही कुरा थाहा हुनु थियो मलाई, भयो। अपराधीका खलकहरू आइज जा।
नजाने।
कहाँ बस्छस् त नगए देखिनस् त्यहाँ सौदा हुन्छ त, मिलेर बस्छस्। ल मिलेर बस्ने भए मिलेर बस ल, हुन्छ। ल छोडिदिएँ मैले,
हुँदैन हुँदैन, लिएर जानु।
हुन्छ नानी, छोडिदिउँ। के गर्छस् भन्। ल अन्त केटा पाइनस् है, यहाँ मुन्की मुन्की भनेको तँलाई जन्किने र अलि राम्रोसँग बस्न, कति ठाउँमा बिसाउन परे यहाँ, छोड्यो भागिहाल्छ।
आमै किन बस्नु त नि है?
अनि भुइँमा छोडिदियो कि दकुरिहाल्छस्। अब यो चार खुट्टेको त यहाँ साध्य छैन।
म भयो क्या, उतार्नु उतार्नु मलाई, ओह्रालो ओह्रालो ओह्रालो।
ल ल आइया ल बस अब एकछिन एकछिन हेर्नु, फेरि भाग्लिस् फेरि। ल हिँड अब खुरुक्क। अब म कति बोक्ने बाबै, अब यहाँ बुढी मान्छे ढाड पनि खुस्किन लाग्यो। अब जाउँ, अब हिँड। अबदेखि म सक्दिनँ घरिघरि बोक्नलाई, कति बोक्ने मैले,
जान्न म काहीँ पनि, यो सबै तपाईँले गर्दा भयो हो क्या।
के के भयो मैले गर्दा।
बरु म सौतै बेहोरेर भए पनि त्यही घरमा बस्थेँ, मलाई किन ल्याउनु भएको?
त्यही भएर यसलाई यहाँ भुइँमा राख्नै नहुने रहेछ, दकुराइरहनु पर्ने रहेछ। एकछिन थकाइ लाएर यहाँ रोकिएको। सौता बेहोरेर बस्छेस्।
बस्छु म त, अब ऊ बिना बाँच्नै सक्दिनँ। अब सौतै बेहोरेर भए पनि बस्नु।
अनि भुताल्ली त अर्की चाहिँले कुही कुही बनाएर जगल्टा। तैँले संसारमा केटो पाउन्न सार्को, त्यसैसँग जानुपर्ने अहिले।
त्यही मन पर्यो त, अनि के गर्नु?
मन पऱ्यो भने हुन्छ अर्का पोइ, मन परेको कुरो सबै कुरो पाइन्छ।
तपाईँले किन ल्याएको?
मलाई अहिले उहाँ माथि ऊ आकाशमा हेलिकप्टर चलाउनु मन पऱ्यो।
तपाईँले किन ल्याएको क्या मम्मी मलाई?
सबै कुरा सोचे जस्तो हुन्छ जिन्दगी। अब हामीलाई थाहा थिएन, अब अहिले सबै कुरा थाहा भयो त। अनि अर्की रहेछ त्यसको पनि धन्न घुङ्रिन त्यस।
अब ढिला थाहा भयो नि त, थाहा हुन्छ, थाहा भयो, ढिला थाहा भयो
त त्यो बिना बाँच्नै नसक्ने भइस्।
भइसक्यो।
म अर्कै केटो खोजिदिन्छु, जति भने पनि पाइन्छ केटा, यस्तै लाइन लाग्छन्। यति राम्री छ मेरो छोरी, म त छोड्दिनँ त्यो साउतामाथि त।
केटा त जति नै पाइन्छ पाइँदैन, तर मलाई त उही चाहियो आमा, म
हिँड के हिँड के को जाने हो भने यसलाई त भुइँमा त राख्नै नहुने भयो नि।
म बरु सौतै भए पनि सौतैसँग बस्छु, उहीसँग बस्छु, मलाई उतै लग्नु।
यो दुनियाँमा छोराछोरी पाएर कोही सुखी हुन्छन् भन्ने त एउटा सपनै रहेछ क्या। यस्ता छोराछोरी पाउनु भन्दा कसैले नपाउनु छोराछोरी, साह्रै राक्षस। हिँड हिँड, अब भुइँमा राख्यो कि भागिहाल्ने।
उही बाटोमा जान्छु।
के को उयो बाटोमा जाने मुन्टी फेरि ल आइज, फेरि आइज त।
मम्मी नगर्नु न, नगर्नु मलाई, नगर्नु के, म जाँदै जाँदिनँ, म त जाँदै जान्न, जाँदै जान्न।
कस्तो जाँदै जान्न हो, मैले सधैँ बोकेर। उठ त, उठ,
म मम्मी नगर्नु क्या, मलाई उसको उही बाटोमा जाने, उसै उही बाटोमा
छिटो उठ। कहाँ जाने उयो छ? फेरि बोल, फेरि बोल, छुरुको उठ उठ उठ।
जाने।
तँलाई सधैँ मैले बोकेर साध्य लाग्छ।
म त त्यही केटाबाट जान्छु, मलाई त त्यही केटा चाहिन्छ।
नानी नानी, यसलाई त भुइँमा राख्नै हुँदैन भने त्यही भएर हो।
मम्मी मम्मी म उही बाटो जान्छु, मलाई त्यही नगर्नु के, नगर्नु, नगर्नु के, जान दिनु, जान दिनु, जान दिनु।
फेरि तँलाई कति छोड्नै हुँदैन तँलाई भुइँमा, सधैँ बोकेर ल्याउनु पर्ने तँलाई। अहिले ल उठ जुरुक्क, छिटो उठ।
मम्मी मलाई त्यही केटा चाहिन्छ, म त्यही केटासँग जान्छु।
के को मम्मी, के को तँ केटा चाहिन्छ? खुरुक्क उठ्दै उठ्दिनस्, हँ? खुरुक्क उठ्दै उठ्दिनस्।
मलाई त्यही केटा चाहियो।
तैँले संसारमा केटो भेटिन, यसलाई
मम्मी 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 नगर्नु, नै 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 मम्मी नै नै नमार्नु।
त मैले तानेछु अब। हँ, तँलाई मैले यहीँ धनेसो फोरेर मारिदिउँ। जान्छै जान्नस् मसँग, जान्छै जान्नस्, जान्छै जान्नस्।
तपाईँ फेरि निसन्तान हुन्छ नि, तपाईँको कोही बच्चा छैन अर्को, नमार्नु क्या मम्मी, म तपाईँको एउटा मात्रै छोरी हो, नमार्नु,
फेरि मुख हान्छ तँलाई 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 क्यारे दुःख दिएर दिन पर्ने। संसारमा केटो नबाच्छ, त्यही केटो त्यही केटो। के अरे तँलाई त्यो केटाले
मन पर्यो।
मन पर्यो तँलाई?
होइन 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 मम्मी मम्मी
ल हिँड्दा खुरुक्क, ल अब केही पनि गर्दिनँ, आनन्दसँग उठ, आनन्द। सौता माथि जान्छेस्? हँ, सौता माथि।
जान्छु।
अन्त अब फेरि यता फुत्किन लाग्यो कि छोड्नै नहुने भयो नि यसलाई। ल यहाँ मुन्टी, यहाँ मुन्टी जताबाट नि बोकेर नि घर ल थेचार्न पाए त डोरीले बाँधेर त्यहाँबाट पसेर राख्नु हुन्थ्यो।
मम्मी नगर्नु न मम्मी, के गरेको क्या यो लाउन न
यहाँ बस, बाँधेर यसलाई ल पस भनेको एउटा किलो ठोकेर बाँध्ने हो दिनभरि, बिहान बेलुका तल यहाँ म घाँस हाल्ने हो।
गर्नु क्या मम्मी, बिरालो छ, बिरालो छ,
छिटो आइज, भिरालो छ ल आइज। दुई खुट्टा बाँधेर भरेदेखिबाट तँलाई निस्किलिस् त घरबाट।
जान्न म, त्यही केटा चाहियो, त्यही त्यही।
त्यही केटा बाउलाई दिमाग खुस्कियो तँलाई।
फुस्किन फुस्किन लाग्यो जाने क्या।
लु भयो, फेरि जाने यसलाई यहाँ खुरुक्क यहाँ दुईवटा हात यता मुन्टी छ तँलाई।
छिटो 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 गर।
ल ल आएँ आएँ,
त्यो स्टिलको गिलासमा चाहिँ हाल, अहिले गिलास चिनिन्न, त्यो स्टिलको गिलासमा चाहिँ हालेर बुहारीलाई दिने हो कि।
ल ल। कसैले
यो कडा त अलिक कडाइ खालको पिस हो नि,
चुप लाउनु, दायाँ बायाँ सुन्नु सुन्नु,
छिटो हाल छिटो हाल, धेरै बेर नलगा। सम्झेर स्टिलको गिलास दिए है। ल
बोक्नु बोक्नु कि यो अलि अलि बोक्नु।
भयो त भयो अब भइसक्यो भइसक्यो।
तपाईँ बाहिर जानु, म चिया लिएर आउँछु।
ल ल ल।
के भयो तपाईँलाई? किन निराश देख्छु त? ए, त्यही अघिको बहिनीलाई लिएर चिन्ता मानिराख्नु भयो होला है। चिन्ता लिनु पर्दैन, अब त सबै कुरा खुलिहाल्यो। उहाँहरूलाई पनि म यो घरको कुलको बुहारी हो भन्ने थाहा भइहाल्यो। किन चिन्ता लिइराख्नु भयो? विगतमा जे भयो भयो। अबदेखि चाहिँ त्यसरी अर्काको छोरी चेलीलाई फोन गर्ने, अर्काको खाइसोमा जाने त्यस्तो चाहिँ नगर्नु है, फेरि बात लाग्छन्।
त्यो भएपछि त त्यो भँगेरी किन नमर्ली, आफै बिखाएर मरी भन्ने हुन्छ। बल्ल मेरो सपना पुरा हुने भयो। आज त्यो भँगेरीलाई जसरी भए पनि मार्नुपर्छ।
किन के निराश हुनुभएको छ?
के भयो?
केही भएको छैन।
लौनु खानु खानु, खा छोरा, दुध खा।
एकछिन, आज मलाई कस्तो यो स्टिलको ग्लासमा दुध खानु मन लाग्यो कि। म तिमी यसमा खाऊ न है, म यो खान्छु।
हुन्छ हुन्छ